मेरो घरमा अहिले बाबा भन्ने शब्द नै लोप भइसकेको अवस्था छ क्या। त्यो बच्चाहरूले मेरो बाउको छत्रछाया माया त्यो छतबाट त उनीहरू वञ्चित भयो नि त। त्यो त मेरो लागि जिन्दगीभरको एउटा कमी महसुस हुन्छ नि त मलाई। मेरो सानो 4.5 वर्षको नानीले गुगलमा गएर बाबा भगवान्को घर गइसो, हामीले भगवान्को घर गइसो बाबा भनेर हामीले सुरुमा उहाँ लास देखाउँदाखेरि भन्ने गरेका थियौँ कि। अनि मेरो नानीले गुगलमा गएर सर्च गरेर अनि बाबा भगवान्को घर गइसो, बाबा भगवान्को घरमा गइसो भन्छ मम्मीले, कस्तो हुँदो रहेछ भगवान्को घर भने उसले गुगलमा गएर उसले चाहिँ सर्च गरेको हुन्छ क्या जहिले पनि। भगवान्को घरमा मेरो बाबाको हालत कस्तो छ गुगल मलाई देखाइदेऊ न भनेको हुन्छ क्या उसले। यस्तो अवस्था छ क्या हाम्रो घरको। ब्याङ्कले घर लिलाम गर्छु भनिसकेपछि मेरो बच्चाको बाबाको हार्ट एट्याक भएर निधन भयो। त्यसपछि म एकदमै छटपटाइरहेको अवस्थामा म कहाँ जाउँ, म के गर्ने होला, अब हामी बाँच्न पनि सक्छौँ कि सक्दैनौँ भन्ने अवस्था थियो। सानो सानो बच्चाहरू छन् मेरो, 4.5 वर्षको नानी छोरी छ, 12 वर्षको छोरा छ मेरो। व्यापार व्यवसाय ठप्प जिरो नै छ नि त। यो अवस्थामा चाहिँ हामीले केही पनि गर्न सक्ने अवस्था भएन नि। बारम्बार चिठीहरू आउने, एनआइसिएचएबाट एकदम कलहरू आउने, एउटा शाखाबाट ऋण लिएको छ लगभग 17वटा शाखाबाट कल गर्ने, दिनमा 10 चोटि नै कल गर्ने, एकदम मान्छेलाई चाहिँ एकदमै धेरै नै तनाव दिने क्या, सोच्नै नसक्ने अवस्था बनाइदिने। अनि त्यसपछि अब हामीले केही गर्न नसकेको अवस्था लास्ट स्टेजमा चाहिँ अब हामी चाबी लाउनुपर्छ 15 गते भनेर खबर आएपछि 13 गते राति 12 बजे हार्ट एट्याक भएको। सधैँभरि ऋण बोकेर जिन्दगीभरि ऋणको प्रेसर लिएर बाँच्न सकिन्छ त?
ब्याङ्कका कर्मचारी अथवा ती ब्याङ्कमा आबद्ध भएका मान्छेहरूले तपाईँलाई व्यक्तिगत रूपमा भेटे अथवा संवेदना प्रकट गरे, तपाईँ चिन्ता नलिनुहोस्, हामी तपाईँहरूको लागि केही सहयोग गर्छौँ, केही भयो तपाईँसँग त्यस्तो?
सानो सानो बच्चा, म एक्लो मान्छे, ऋण तिर्न सक्ने अवस्था त भएन, मैले त तिर्न सक्दिनँ नि त ऋण त, म त बच्चा बच्ची पाल्न सक्ने अवस्था पनि छैन भनेपछि मैले त ऋण तिर्न सक्दिनँ। तर मैले के भनेको भने अब बेचबिखनको नि मन्दी भयो, ब्याङ्कले ऋण नदिएपछि घर किन्ने मान्छे पनि भएनन्। अनि यो अवस्थामा त अब ब्याङ्कले मूल्याङ्कन गरेर हिजो हामीलाई 40% मात्रै हो नि त ऋण दिएको त, हाम्रो 60% त छ नि त्यहाँ त धितो एक्स्ट्रा छ नि त, भने त्यो 40%को पनि मूल्याङ्कन गरियोस्, त्यो 60%को पनि मूल्याङ्कन गरियोस्, त्यो 40% उनीहरूको ऋण लैजाउँ। मैले ऋण तिर्दैन हामीले कहिले भनेको छैन यो अभियानमा, यो अभियानको कसैले पनि ऋण तिर्दैन भन्नुभएको छैन अहिलेसम्म। 40% आफ्नो ऋण कटाएर 60% त हिजो एक्स्ट्रा धितो राखेको थियो नि, त्यो हामीलाई फिर्ता पाउनु पर्यो। नत्र भने हामी यो सानो सानो बच्चा लिएर म रोडमा गएर सुत्ने कुरा त भएन। म यो अभियानमा कराउँदै चिच्याउँदै हिँडेको छु, मेरो आफ्नो अवस्था आफ्नो ठाउँमा छ। मेरो 4 वर्षको छोरीले अब भन्यो भने अब हुन त मैले दुःख सुख गरेर एउटा आमा हो, मैले छोराछोरी पाल्नै पर्छ होइन, पेट भरौँला, घाँस बाँस, शिक्षा स्वास्थ्य मैले जसरी पनि गरौँला, तर मैले त्यो शब्द दिन सक्दिनँ नि त। अब मैले त्यो शब्द दिन सक्छु, त्यो बाबा भन्ने शब्द त मैले दिन सक्दिनँ नि त। म हरेक कुरा दिन सक्छु, मैले बाबा भन्ने शब्द दिन सक्छु त मेरो बच्चाहरूलाई। करोडौँ अरबौँपतिले रोडमा आएर आन्दोलन गरिराख्नु भएको छ, यो नितान्त गरिब पीडित र भुइँ मान्छेको लागि छ क्या। किनकि मैले नजिकबाट निहालेको छु नि त दुर्गा सरलाई, उहाँले एउटा गरिबसँग बसेर गरिबको आँसु पुछेर आफू सँगसँगै रोएको अवस्थाहरू हामीले नजिकबाट देखेका छौँ नि त।
ब्याङ्कले पटक पटक ताकेता गर्यो, कोरोनाले व्यवहार बिगार्यो होइन, समयमा ऋण त्यसलाई चाहिँ ऋण तिर्न सकिएन अथवा ब्याजदर पनि बढ्यो, हरेक पीडा भयो।
हजुर,
त्यो अवस्थामा तपाईँको घरको अवस्था माहौल के थियो? श्रीमानसँग कस्तो सम्बन्ध हुन्थ्यो? के भन्नुहुन्थ्यो श्रीमानले?
यस्तो थियो है। पछिल्लो यो कोभिड नै हो मेन कारण। कस्तो हुन्छ भने कोभिडभन्दा पहिला राम्रै व्यापार व्यवसाय थियो, घर बनाउनलाई नै ऋण लिएको हो त्यो, अनि व्यापार पनि भयो अनि घर पनि भयो। यता व्यापार पनि अब हामीले आय स्रोत देखाएर यता घर बनाउन थाल्यौँ, अनि आय स्रोत देखाउँदाखेरि यति आय स्रोतलाई 8% ब्याजमा सिग्नेचर गरेको हो के अरे, अब यति आय स्रोतले यति ब्याजलाई भ्याउँछ भनेर चाहिँ हामी लगभग अहिलेको स्थितिमा चाहिँ त्यो लगभग 2.5 करोडको छ त्यो घर मेरो। 1.20 चाहिँ हामीले ऋण निकालेर यता आय स्रोत व्यापार पनि अनि प्लस घर पनि बनाउँदै गरेको, हामीले किस्ता किस्तामा लिएर आएर घर पुरा गरेको हो। अनि तिर्दै तिर्दै जाँदाखेरि जस काम धन्दा राम्रै थियो, कन्स्ट्रक्सनको काम गर्थ्यौँ हामीहरू। अनि ठ्याक्क कोभिड भइदियो। कोभिड भएपछि अब सरकारले घरभित्र बस भनेर आदेश दियो नि त। अब बिहान 5 बजे उठेर काम गर्न जाने मान्छे 11 बजे बेलुका आउने मान्छे लगभग घरमै मास्क लाएर बस्ने अवस्था आयो। लगभग हामी त 3-3वटा कोभिड झेल्यौँ नि त, एउटा पनि होइन। त्यस्तो अवस्थामा हामीले कसरी त्यो व्यापार व्यवसाय बन्द भएपछि कसरी हामीले त्यसलाई सम्हाल्यौँ होला, त्यो व्यवहारलाई कसरी त्यहाँसम्म यहाँसम्म लिएर आयौँ होला।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, बाँचेकै छ।
तपाईँको नाम भनिदिनु न सुरुमा।
मेरो नाम मन्जु पङ्गेनी।
मन्जु पङ्गेनी। अहिले तपाईँलाई हामीले धेरै नै यो अभियानको कार्यक्रममा पटक पटक तपाईँलाई देखिराख्यौँ होइन, कहिलेदेखि यो अभियानमा जोडिनु भयो तपाईँ?
हजुर। मैले सबैभन्दा सुरुमा भन्नुपर्दा म पहिला पीडित हो, पीडित पछि अभियन्ता भएको हो। मलाई यो दुर्गा सरको अभियानमा आउँदाखेरि म एकदमै ठुलो पीडामै थिएँ। पीडा हुँदाहुँदै नै म यहाँ आइपुगेँ हो। मेरो घरको एकदमै त्यस्तै दर्दनाक थियो परिस्थिति। भर्खरै यो अहिले ब्याङ्कले घर लिलाम गर्छु भनिसकेपछि मेरो बच्चाको बाबाको हार्ट एट्याक भएर निधन भयो। त्यसपछि म एकदमै छटपटाइरहेको अवस्थामा म कहाँ जाउँ, म के गर्ने होला, अब हामी बाँच्न पनि सक्छौँ कि सक्दैनौँ भन्ने अवस्था थियो। सानो सानो बच्चाहरू छन् मेरो, 4.5 वर्षको नानी छोरी छ, 12 वर्षको छोरा छ मेरो। अनि मैले युट्युबमा हेर्दा हेर्दा अनि दुर्गा प्रसाई सरले चाहिँ यस्तै ब्याङ्क र वित्तीय संस्थाका पीडितहरूलाई चाहिँ अलिकति राहतहरू दिएको त्यस्तो अवस्थाहरू मैले आफै देखेँ। त्यसपछि चाहिँ म आफै सोध्दै सोध्दै पिए दाईलाई कल गरेर सोध्दै सोध्दै आएँ। त्यतिखेर चाहिँ यो अभियानको, यो नागरिक बचाउ अभियानको उद्घाटन रहेछ त्यो दिन। मलाई केही पनि थाहा थिएन। म त्यहाँ आएर मैले आफ्नो समस्या मैले राखेको थिएँ। अनि मैले समस्या राखिसकेँ। अनि समस्या राखेर मैले त्यसपछि त फलो गर्न थालेँ। फलो गर्दाखेरि त यहाँ त म मात्रै होइन, देश नै यही समस्यामा गुज्रिरहेको अवस्था रहेछ। देशव्यापी रूपमा यही समस्या चलिरहेको रहेछ। मलाई जस्तो घटना मेरो घरमा घट्यो नि त्यस्तो घटना अरूहरूलाई पनि घट्न सक्ने सम्भावनाहरू मैले धेरै देखेँ। त्यसपछि अब म चुप लाएर बस्न हुँदैन, मलाई त यस्तो भइसक्यो, मैले त यो कालो रात कालो दिनहरू गुजारिसकेँ, मेरो छोराछोरी त टुरो भइसक्यो भने अब यस्तै हो भने सरकारले त वास्ता गरिरहेको अवस्था छैन। एउटा दुर्गा प्रसाई सरले मात्रै गरिब र पीडितको मुद्दा उठाएर हिँडिराख्नु भएको छ, त्यो पनि अब कति ब्याकबाइटिङ गरिरहेको छन्, सरलाई पनि कति खुट्टा तान्ने ऊहरू छ, सरलाई पनि धेरै गाह्रो छ। भनेपछि अब हामीले खास भन्ने भने हामीलाई सुनवाई भएन कतैबाट, अब हामी आफै पीडित नै अगाडि बढेर हामीले आफ्नो आफ्नो अधिकार हामी आफै माग्नुपर्छ, हामीले आफ्नो आवाज आफै उठाउनुपर्छ भनेर चाहिँ म यो अभियानमा जोडिएको।
अब ब्याङ्कले पटक पटक ताकेता गर्यो, कोरोनाले व्यवहार बिगार्यो होइन, समयमा ऋण त्यसलाई चाहिँ ऋण तिर्न सकिएन अथवा ब्याजदर पनि बढ्यो, हरेक पीडा भयो।
हजुर,
त्यो अवस्थामा तपाईँको घरको अवस्था माहौल के थियो? श्रीमानसँग कस्तो सम्बन्ध हुन्थ्यो? के भन्नुहुन्थ्यो श्रीमानले?
यस्तो थियो है। पछिल्लो यो कोभिड नै हो मेन कारण। कस्तो हुन्छ भने कोभिडभन्दा पहिला राम्रै व्यापार व्यवसाय थियो, घर बनाउनलाई नै ऋण लिएको हो त्यो, अनि व्यापार पनि भयो अनि घर पनि भयो। यता व्यापार पनि अब हामीले आय स्रोत देखाएर यता घर बनाउन थाल्यौँ। अनि आय स्रोत देखाउँदाखेरि यति आय स्रोतलाई 8% ब्याजमा सिग्नेचर गरेको हो के अरे, अब यति आय स्रोतले यति ब्याजलाई भ्याउँछ भनेर चाहिँ हामी लगभग अहिलेको स्थितिमा चाहिँ त्यो लगभग 2.5 करोडको छ त्यो घर मेरो। 1.20 चाहिँ हामीले ऋण निकालेर यता आय स्रोत व्यापार पनि अनि प्लस घर पनि बनाउँदै गरेको, हामीले किस्ता किस्तामा लिएर आएर घर पुरा गरेको हो। अनि तिर्दै तिर्दै जाँदाखेरि काम धन्दा राम्रै थियो, कन्स्ट्रक्सनको काम गर्थ्यौँ हामीहरू। अनि ठ्याक्क कोभिड भइदियो। कोभिड भएपछि अब सरकारले घरभित्र बस भनेर आदेश दियो नि त। अब बिहान 5 बजे उठेर काम गर्न जाने मान्छे 11 बजे बेलुका आउने मान्छे लगभग घरमै मास्क लाएर बस्ने अवस्था आयो। लगभग हामी त 3-3टा कोभिड झेल्यौँ नि त, एउटा पनि होइन। त्यस्तो अवस्थामा हामीले कसरी त्यो व्यापार व्यवसाय बन्द भएपछि कसरी हामीले त्यसलाई सम्हाल्यौँ होला, त्यो व्यवहारलाई कसरी यहाँसम्म लिएर आयौँ होला। पछिल्लो समयमा त लगभग अहिले देशको अर्थतन्त्रै गिरेको अवस्थामा त व्यापार व्यवसाय ठप्प जिरो नै छ नि त। यो अवस्थामा चाहिँ हामीले केही पनि गर्न सक्ने अवस्था भएन नि। बारम्बार चिठीहरू आउने, एनआइसिएसिआबाट एकदम कलहरू आउने, एउटा शाखाबाट ऋण लिएको छ लगभग 17वटा शाखाबाट कल गर्ने, दिनमा 10 चोटि नै कल गर्ने, एकदम मान्छेलाई चाहिँ एकदमै धेरै नै तनाव दिने क्या, सोच्नै नसक्ने अवस्था बनाइदिने। अनि त्यसपछि अब हामीले केही गर्न नसकेको अवस्था लास्ट स्टेजमा चाहिँ अब हामी चाबी लाउनुपर्छ 15 गते भनेर खबर आएपछि 13 गते राति 12 बजे हार्ट एट्याक भएको उहाँको।
ए, त्यो खबर आइसक्यो 13 बजे राति।
त्यसपछि त्यस्तो भयो। त्यसपछि चाहिँ अब हामी सानो सानो बच्चा, म एक्लो मान्छे, ऋण तिर्न सक्ने अवस्था त भएन, मैले त तिर्न सक्दिनँ नि त ऋण त, म त बच्चा बच्ची पाल्न सक्ने अवस्था पनि छैन भनेपछि मैले त ऋण तिर्न सक्दिनँ। तर मैले के भनेको भने अब बेचबिखनको नि मन्दी भयो, ब्याङ्कले ऋण नदिएपछि घर किन्ने मान्छे पनि भएनन्। अनि यो अवस्थामा त अब ब्याङ्कले मूल्याङ्कन गरेर हिजो हामीलाई 40% मात्रै हो नि त ऋण दिएको त, हाम्रो 60% त छ नि त्यहाँ त धितो एक्स्ट्रा छ नि त, भने त्यो 40%को पनि मूल्याङ्कन गरियोस्, त्यो 60%को पनि मूल्याङ्कन गरियोस्, त्यो 40% उनीहरूको ऋण लैजाउन्। मैले ऋण तिर्दैन हामीले कहिले भनेको छैन यो अभियानमा, यो अभियानको कसैले पनि ऋण तिर्दैन भन्नुभएको छैन अहिलेसम्म। 40% आफ्नो ऋण कटाएर 60% हिजो एक्स्ट्रा धितो राखेको थियो नि, त्यो हामीलाई फिर्ता पाउनु पर्यो। नत्र भने हामी सानो सानो बच्चा लिएर म रोडमा गएर सुत्ने कुरा त भएन होइन। हामीले हिजो ऋण नतिर्ने हेतु भएको भए 2.5 करोडको प्रपर्टीलाई 1 करोडमा किन राख्नु पर्थ्यो र? 2.5 करोडको सम्पत्तिलाई 1.5 करोड बेचे पनि त हामी त माथि नै छौँ नि।
अहिले ब्याङ्कले के भन्छ तपाईँलाई?
अब अहिले अभियानमा आइसकेपछि धेरै लास्ट स्टेजमा अब तपाईँहरूलाई 10-15 लाख मात्रै बुझाउनु भयो भने पनि यो प्रक्रिया रोक्दैन। तपाईँहरू 1 करोड पेनाल्टी सेनाल्टी हालेर कति पुर्याएको थियो, त्यो 1 करोड 27-28 लाख रुपियाँ तपाईँहरूले बुझाउनै पर्छ, नत्र भने यो प्रक्रिया हामीहरू रोक्दैन। अब केही उपाय छैन भनेपछि अब एउटा महिलाले, एकल महिलाले 1 करोड 27 लाख रुपियाँ कहाँबाट ल्याउने? बच्चाको खाना खुवाउन सक्ने अवस्था छैन घरमा भनेपछि अब मबाट यो भएन, बेचबिखन गर्न खोजेको पनि त्यो पनि भएन, घर लाने नै भयो, के गर्ने होला भनेर अब छटपटिरहेको अवस्थामा मैले यो अभियान भेटेको। वास्तवमा म अहिले जति जीवित छु नि, म बाँचेको छु, म जसरी खुट्टाले उभिएर हिँडेको छु, कराउँदै हिँडेको छु, जतिलाई मैले आफू जस्तो दिदीबहिनीले भोलि भोग्न नपरोस्, जति देशमा हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो बच्चाहरूलाई जुन टुरो भएको छ नि उहाँहरूको त्यो बच्चाहरू टुरो नहोस्, मैले जस्तो कालो दिन उहाँहरूले भोग्न नपरोस् भनेर म यो अभियानमा कराउँदै चिच्याउँदै हिँडेको छु। मेरो आफ्नो अवस्था आफ्नो ठाउँमा छ। मेरो 4 वर्षको छोरीले अब भन्यो भने अब हुन त मैले दुःख सुख गरेर एउटा आमा हो, मैले छोराछोरी पाल्नै पर्छ होइन, पेट भरौँला, घाँस बास, शिक्षा स्वास्थ्य मैले जसरी पनि गरौँला, तर मैले त्यो शब्द दिन सक्दिनँ नि त। अब मैले त्यो शब्द दिन सक्छु, त्यो बाबा भन्ने शब्द त मैले दिन सक्दिनँ नि त। म हरेक कुरा दिन सक्छु, मैले बाबा भन्ने शब्द दिन सक्छु त मेरो बच्चाहरूलाई, किनकि म त आमा हो।
बच्चा बच्ची सबै बुझ्छन्, सबै बुझे।
म सानो छ नानी, 4.5 वर्षको नानी छ, म त आमा हुँ। अब उनीहरूले मलाई बाबा भनेर त बोलाउँदैन नि त, मलाई त आमा भन्दा मैले हजुर भन्छु। भनेपछि मेरो घरमा अहिले बाबा भन्ने शब्द नै लोप भइसकेको अवस्था छ क्या। त्यो बच्चाहरूले मेरो बाउको छत्रछाया माया त्यो छतबाट त उनीहरू वञ्चित भयो नि त। त्यो त मेरो लागि जिन्दगीभरको एउटा कमी महसुस हुन्छ नि त मलाई। मेरो सानो 4.5 वर्षको नानीले गुगलमा गएर बाबा भगवान्को घर गइस्यो, हामीले भगवान्को घर गइस्यो बाबा भनेर हामीले सुरुमा उहाँ लास देखाउँदाखेरि भन्ने गरेका थियौँ कि। अनि मेरो नानीले गुगलमा गएर सर्च गरेर अनि बाबा भगवान्को घर गइस्यो, बाबा भगवान्को घरमा गइस्यो भन्छ मम्मीले, कस्तो हुँदो रहेछ भगवान्को घर भने उसले उमा गुगलमा गएर उसले चाहिँ सर्च गरेको हुन्छ क्या जहिले पनि, भगवान्को घरमा मेरो बाबाको हालत कस्तो छ गुगल मलाई देखाइदेऊ न भनेको हुन्छ क्या उसले। यस्तो अवस्था छ क्या हाम्रो घरको पनि। यो अवस्था हुँदाहुँदै पनि म किन अहिले अभियानमा जोडिएको छु? हामी धेरै पीडित छौँ अहिले, यो ब्याङ्क र वित्तीय संस्थाबाट हामी धेरै पीडित छौँ। अब हामी त भुइँ मान्छे नै हो नि त भने म भन्दा बढी पीडा भएको मान्छे सायद कमै होला होइन, भने मलाई जस्तो पीडा पर्न सक्छ नि त उहाँहरूलाई भोलिको दिनमा यस्तै हो भने सरकारले त
तर आज तपाईँहरू जस्तो पीडितलाई होइन, तपाईँहरूलाई चाहिँ एउटा यो अभियानले चाहिँ एउटा ढाडस दिएको छ, एउटा होइन टेक्ने बाटो बनाएको छ, तपाईँको आँखाको आँसु पुसेको छ अभियानले। तर केही मानिसहरू यो अभियानलाई एउटा गलत दृष्टिकोणले व्याख्या गर्छन् होइन, यो अभियानले चाहिँ एउटा यसको चाहिँ सकारात्मक पक्षहरू चाहिँ उठाउँदैनन् होइन, खालि खुट्टा तान्ने प्रवृत्ति गर्छन्, ती मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो के म आफै पीडित भएको कारणले मैले यो पीडाको कुराहरू सुनाइराखेको हुन्छु कि आज जति पनि 3 महिना भयो यो अभियानले लगभग ताते ताते गर्दै हिँड्दैछ। यो एकदमै देशव्यापी रूपमा एउटा करोडौँ अरबौँपतिले रोडमा आएर आन्दोलन गरिराख्नु भएको छ। यो नितान्त गरिब पीडित र भुइँ मान्छेको लागि छ क्या, किनकि मैले नजिकबाट निहालेको छु नि त दुर्गा सरलाई। उहाँले एउटा गरिबसँग बसेर गरिबको आँसु पुसेर आफू सँगसँगै रोएको अवस्थाहरू हामीले नजिकबाट देखेका छौँ नि त। भने यस्तो अवस्था छ, एउटा गरिबको माध्यमबाट गरिबको तर्फबाट बोलिदिने कोही नहुँदा एउटा दुर्गा सर गरिबको तर्फबाट बोलिरहेको अवस्थामा पनि, गरिबलाई राहत दिइरहेको अवस्थामा पनि कतिजनालाई किन असर परिरहेको छ, मैले यो बुझ्न सकिरहेको छैन क्या। म हिजो यस्तो अवस्थाको मान्छे आज म बाँचेर मैले छोराछोरीको पेट भरिराखेको छु नि त दुःख सुख गरेर, किनकि म त अहिले डिप्रेसनमा पनि जान सक्थेँ नि त। यस्तो अवस्था छ नि त। भनेपछि यो एकदमै अनैतिक कुराहरू, नचाहिने कुराहरू गरेर हाम्रो अभियानलाई एउटा जनताको अभियान हो यो। सबैलाई म विनम्र अनुरोध के गर्छु भने यो नितान्त जनताको अभियान हो, यो राजनीतिक प्लेटफर्म होइन, यो र जनताकै लागि।
यसमा तपाईँ लागेदेखि यी अभियानका जोडिएका मान्छेहरू, यी अभियानका टाउकीहरूले कुनै स्वार्थसिद्ध काम गरेको होइन, कुनै आफ्नो आफ्नो चाहिँ व्यक्तिगत फाइदाका लागि काम गरेको, तपाईँको व्यक्तिगत अनुभव के छ?
यस्तो छ, अब मान्छे हरेक थरीका हुन्छन् होइन, अनि मान्छेले धेरै सोच राखेर आएको पनि हुन्छन्, तर यहाँ चाहिँ जति तन मन जसले जनतालाई माया गर्नुहुन्छ होइन, यो देशलाई माया गर्नुहुन्छ, यो देशका भुइँ मान्छे र गरिबलाई माया गर्नुहुन्छ, उहाँ नितान्त सुरुदेखि नै अहिलेसम्म र पछिसम्म पनि रहनुहुन्छ। जसले एउटा आफ्नो पोस्ट पद मैले पनि यहाँ आएर केही पाउँछु कि भन्ने मान्छेहरू चाहिँ अब आफै साइड लाग्दै जानुहुन्छ। किनकि दुर्गा सरले भनिराख्नु भएको छ, मैले यो मलाई अरू केही होइन, मेरो देशमा मेरो गरिब जनताहरू, मेरो पीडितहरू धेरै मरे, मैले हेर्न सक्दिनँ, मैले त्यही भएर यो भुइँ मान्छेको आवाज उठाएर एउटा आह्वान लिएर अभियानमा जोडिएका हौँ हामी। जसलाई देशको माया छ, जसलाई जनताको माया छ, त्यो सबै मान्छेहरू आफै जोडिनुहुन्छ र जोडिनुहोस् भनेर आह्वान गरिरहनु भएको छ। धेरै ठाउँमा सरले सहयोग गरेको पनि मैले देखेको छु। अब मैले भन्ने भने म अहिले बाँचेको छु, मेरो छोराछोरी बचाएको पनि छु र सँगसँगै मलाई जस्तो अरूलाई नपरोस्, किनकि यो घटना त अब यस्तै हो, हामीले चुप लाएर बस्ने हो भने त मलाई जस्तो सबैलाई पर्छ, सबैको घरमा आउँछ यो कालो दिन, नआउने होइन। सबै बेरोजगार भएर विदेश जानुभएको छ, कति फर्किनु होला कति नफर्किनु होला होइन। सधैँभरि ऋण बोकेर जिन्दगीभरि ऋणको प्रेसर लिएर बाँच्न सकिन्छ त? भनेपछि सरकारबाट अहिलेसम्म पनि यो 3-4 महिना भइसक्यो हामी पीडितहरू रुँदै हिँडेको, बाटोमै रुँदै हिँडेको छौँ। अहिलेसम्म एउटा विज्ञप्ति, एउटा सहानुभूतिसम्म छैन। मान्छे मरेर गएको मान्छेलाई पनि संवेदनासम्म छैन। झुन्डिन, पेट्रोल खन्याउन, हार्ट एट्याक जस्ता हरेक कुराहरू अहिले यो पछिल्लो समयमा के कारणले भइरहेछ त भन्ने कुरालाई निर्णय गरिँदैन।
तपाईँमा त्यो घटना घटिसकेपछि ब्याङ्कका कर्मचारी अथवा ती ब्याङ्कमा आबद्ध भएका मान्छेहरूले तपाईँलाई व्यक्तिगत रूपमा भेटे अथवा संवेदना प्रकट गरे, तपाईँ चिन्ता नलिनुहोस्, हामी तपाईँहरूलाई केही सहयोग गर्छौँ, केही भयो तपाईँसँग त्यस्तो?
केही भएन। उहाँहरूले पहिला सुरुमा त अलिकति पैसाले रुक्दैन, पुरै पैसा हाल्नुहोस् नत्र हाम्रो यो प्रक्रिया रुक्दैन भन्ने भनिसकेपछि म अभियानमा आएँ। अभियानमा जोडिएको सायद मिडियामा लगभग देखिराख्नु भएको छ होला, मलाई अहिले कल आएको छैन। म चाहिँ यस्तो अवस्थामा मैले छोराछोरी लिएर अब यो घर मेरो गइसकेको हो, अब मेरो घरको मान्छे नि गइसक्यो, अब यो घर नि जाने नै अब ढिकमै छ भने अब मेरो केही नै रहेनछ भन्ने मेरो छोराछोरी मात्रै हो नि त। भनेपछि मैले मेरो छोराछोरी जहाँ गएर पनि पाल्नुपर्छ भने मैले छोराछोरी नि लिएर घरमा चाबी लाएर हिँडेको हो। एकदमै दयनीय लास्ट अवस्था भएपछि बस्नै नसकेर हिँडेको। हिँड्दाखेरि म अब यो अभियानमा जोडिँदा जोडिँदा अनि त्यत्तिकै घर छोडेर हिँड्ने होइन, चेली तिमी घरमा बस, हामी यही देशव्यापी रूपमा यही मुद्दा उठाइरहेका छौँ, तिमी जस्तै लाखौँ हुनुहुन्छ, सबैको लागि हामीले गरिरहेका छौँ। यत्तिकै सरकार सुत्न पाउँदैन, पीडितहरूको आवाज यसले सुन्नै पर्छ। स्वैच्छिक किस्ता राख, बेचबिखन गर्ने एउटा टाइम देऊ, घरबार भिन बनाउन पाइँदैन, तिमी घरमा गएर बस भनेपछि म अहिले छोराछोरी लिएर घरमा गएर बसेको छु। म यति दुर्गा सरको एउटा त्यो एउटा सहयोग त हो नि, त्यो पनि एउटा गरिब एउटा निमुखा हो नि त हामी, उहाँको सहयोगले अहिले हामी बाँचिरहेका छौँ भने कतिजनालाई मैले सोध्छु, धेरै दिदीबहिनीहरूसँग म अहिले पछिल्लो समयमा कनेक्ट पनि भएको छु, हामीलाई धेरै सहज भएको छ। अहिले तपाईँहरूको अभियान आइसकेपछि हामी बाँचेका छौँ, हामीलाई पनि कस्तो अवस्था बनाइदिएका थिए, मर्नु न बाँच्नु बनाइदिएका थिए, अहिले हामीलाई त्यस्तो अत्याउँदैन, धेरै सजिलो भएको छ भन्ने कुराहरू पनि हामीले सुन्छौँ। र कतिपय मान्छेहरूले चाहिँ एउटा कसैको प्रशंसा पाउनको लागि, कसैसँग राम्रो हुनको लागि र पछिल्लो समयमा भाइरल हुनको लागि दुर्गा सरलाई एकदम अनैतिक कुराहरू जुन हुँदै नभएका एकदम असत्य कुराहरू गरेर प्रचार गर्न खोज्नु भएको छ, त्यो एकदमै गलत हो होइन। कसैको नजरमा राम्रो हुनको लागि, भाइरल भएर देशव्यापी रूपमा चिनिनको लागि, कसैको आत्मसम्मानमा ठेस पुग्ने, कसैको चरित्र हत्या हुने गरी कसैले कसैलाई आरोप, त्यो एकदमै झुटो आरोप लगाउनु चाहिँ हुँदैन। उहाँहरूलाई म बिन्ती गर्छु, म कसैसँग आजसम्म मैले कसैले छाडा पनि मैले कसैसँग बोल्न पनि पर्दैन र बोल्दिनँ पनि, किनकि म पीडित हो, मैले पीडित जगाउन हिँडेको यो अभियानमा होइन। त्यही भएर सबैजनालाई पीडित हामी एक भएर अगाडि आउँ। हिजो मैले एउटा कुरा अझै म के भन्न चाहन्छु भने हिजो 16 वर्ष 17 वर्षको उमेरमा हामीले पनि देशमा एकदमै धेरै स्वास्थ्य, शिक्षा, रोजगारको एकदमै केही पनि अवस्था नभएर अब माओवादीले चाहिँ गरिबहरूको नेतृत्व गरेर सत्तामा जान्छ, हामीले सुख पाउँछौँ भनेर हिजो 17 वर्षको उमेरमा कलिला हातहरूले भोट हालेको हो। पहिलो भोट र अन्तिम भोट नै त्यही थियो भने आज त्यही माओवादीकै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीकै कार्यकालमा मेरो बच्चाहरू टुरो भएको अवस्था छ भने हामीले कसको अर्थात् कसित आश गर्ने त, हामीले कसलाई आफ्नो पीडा सुनाउने त, हाम्रो कसले सुन्छ त भने हामी स्वयं आफै पीडित नै अगाडि बढेर नागरिक नै हो नि हामी। हाम्रो दुर्गा सर पनि नागरिक हो, कुनै राजनीतिज्ञ नेता होइन, उहाँ पनि एउटा नागरिक हो। तर हामी सबै नागरिकको बिचको एउटा खम्बा, दरिलो खम्बा हुनुहुन्छ उहाँ। उहाँले तन मन धन लाएर गरिब र पीडित जनताको लागि उहाँले न्याय माग्दै हिँड्नु भएको छ भने हामी स्वयं नागरिक भएको कारणले हामी उहाँको पछि पछि लागेर उहाँलाई सपोर्ट गरेर हामी पनि हिँडेका छौँ यो देशव्यापी रूपमा। यो सरकारलाई नै हाम्रो सबैभन्दा ठुलो सरकारलाई नै हो यो आह्वान विशेष, हामी अरू कसै व्यक्ति विशेषसम्म हामीलाई कुनै दुश्मनी छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।